नमस्कार, बाेधि टेलिभिजनमा स्वागत छ। हामी बुद्ध जयन्ती विशेष कार्यक्रममा छौँ। यो कार्यक्रममा हामी भगवान बुद्धको जन्मस्थल रहेको देश नेपालका बासिन्दाहरूले विशेष गरी बुद्ध जयन्तीलाई कसरी मनाउनु पर्दछ र कस्ता नयाँ कामहरू यस अवसरमा गर्न सकिन्छ भन्ने विषयमा र जीवनशैली परिवर्तनको क्रममा शाकाहारलाई आफ्नो जीवनमा कसरी अपनाउन सकिन्छ भन्ने विषयमा हामी कुरा गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामीसँग कुरा गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ ललितपुरको बुद्ध जयन्ती कोषका कार्यकारिणी सदस्य, त्यसैगरी लोटस रिसर्च सेन्टरसँग आबद्ध रहनुभएका बौद्ध विद्वान ज्ञानेन्द्र शाक्य। हामी उहाँलाई स्टुडियोमा स्वागत गरौँ र कुराकानी सुरु गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
यसपटक हामीले 2568औँ बुद्ध जयन्ती मनाइरहँदा यस अवसरमा यहाँको चाहिँ कार्यक्रमहरू के कस्ता रहे?
यसपालिको बुद्ध जयन्तीको अवसरमा हाम्रो लोटस रिसर्च सेन्टरले यो वर्षमै पटक पटक चाहिँ हामी विचार मन्थन भनेर कार्यक्रम गर्छौँ। त्यसमध्ये यो बुद्ध जयन्तीको अवसरमा पारेर एउटा विचार मन्थनको कार्यक्रम हामी आयोजना गरेका थियौँ। त्यो विषयमा चाहिँ बौद्ध दृष्टिकोणमा मांसाहार भन्ने विषयलाई लिएर एउटा अन्तर्क्रिया कार्यक्रम चाहिँ भएको थियो। र त्यो बाहेक अब हाम्रो रेगुलर जुन चाहिँ इखाछे टोलबाट चाहिँ यो ललितपुरमा जुन बुद्ध जयन्ती समारोह र र्यालीको जुन आयोजना हुन्छ, त्यो र्यालीमा चाहिँ हाम्रो कोषबाट हुने अब प्राविधिक आर्थिक सहयोगको लागि हामी जुन चाहिँ क्रियाशील हुने गर्छौँ, त्यसमा पनि अब अलिकति इन्भल्भ भइयो।
यहाँ त अरू पनि धेरै बौद्ध सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ। यो बुद्ध शिक्षा सिकाउने सम्बन्धी पनि कार्यक्रमहरू छन्। अरू ती संस्थाहरू बारेमा पनि छोटोमा केही बताइदिनुहोस् न सर।
अर्को चाहिँ म अहिले रिसेन्टली अलि इन्भल्भ भइरहेको भनेको बौद्ध विहार सङ्घ ललितपुर को मार्फत चाहिँ एउटा कार्यक्रम अहिले सञ्चालन भएको छ, नेवाः बौद्ध शिक्षा भनेर। यो भन्दाखेरि अब नेवाः भन्दाखेरि यो नेवार जुन भाषा भन्ने, नेवाः जुन नेपाल भाषा भन्ने मात्रै चाहिँ अर्थ लाग्दैन। यसमा चाहिँ नेपाल मण्डल यो जुन काठमाडौँ भ्यालीमा बुद्धकालदेखि नै अविच्छिन्न रूपमा चलिरहेको जुन बौद्ध परम्परा हो, अब अहिले चाहिँ हामी अहिले बहाल बहिल भन्छौँ। यहाँको चाहिँ एउटा मौलिक एउटा तरिकाबाट चाहिँ बौद्ध अभ्यासहरू हुन्छ। सो त्यो विषयलाई केन्द्रमा राखेर समग्र बौद्ध जुन शिक्षाहरू चाहिँ सर्वसाधारणमा पुर्याउने हिसाबले र अनौपचारिक प्राज्ञिक टाइपको चाहिँ यो एउटा कोर्स हो। कोर्स सिलेबस नै डिजाइन गरेर कोर्स चलिरहेछ। यो चाहिँ यसलाई चाहिँ अलिकति अगाडि बढाउनलाई मैले त्यसमा क्रियाशील छु। हजुर।
यो मौलिक तरिका भन्नाले कस्तो? यो बौद्ध परम्परामा पनि काठमाडौँको बेग्लै मौलिक तरिका भन्नु खोज्नु?
यो त हजुरको यस्तो हुन्छ, बुद्धिज्म भनेको कस्तो भन्दाखेरि यो संसारभरि खास बुद्धिज्म फैलिएको एउटा यसको रहस्य पनि त्यही नै हो। बुद्धले कुनै पनि ठाउँमा गएर भनौँ न, त्यहाँ चाहिँ अब जस्तो अरू अरू कुनै धर्महरूको चाहिँ धेरै इतिहासहरू हेऱ्यौँ भने त्यहाँ अलिकति धेरै प्रेसरहरू राख्नुपर्ने त्यस्तो खालको कुराहरू तपाईँले पाउनुहुन्छ भने बौद्ध धर्म चाहिँ त्यो लोकेसन अथवा त्यो चाहिँ लोक्यालिटीमा जान्छ। अनि त्यसपछि त्यहीँको रहनसहन, त्यहीँको वेशभूषा, त्यहीँमा बुद्ध शिक्षा चाहिँ त्यहाँ लागु हुन्छ र त्यो सयौँ हजारौँ वर्षसम्म त्यो चलिसकेपछि त्यो ठाउँ विशेषको एउटा आइडेन्टिटी बन्न जान्छ। जसरी तपाईँले टिबेटन बुद्धिज्म भन्नुहुन्छ होइन, टिबेटको त्यो छेउछाउ एरियामा चाहिँ डेभलप भएर त्यही अभ्यासमा रह्यो, भाषा पनि तिब्बती भाषा चल्यो। चाइनिज बुद्धिज्म भन्नुहुन्छ, श्रीलङ्कन बुद्धिज्म भन्नुहुन्छ होइन, बर्मिज बुद्धिज्म भन्नुहुन्छ। त्यसरी नै नेपालमा पनि अब इतिहासमा हेर्नुभयो भने बुद्धकालदेखि नै त्यो अविच्छिन्न रूपमा चाहिँ सुरु भएर चलिरहेको, अझ संसारमा चाहिँ वान एन्ड ओन्ली बाँकी भएको सभ्यता भन्नुपर्छ, जुन चाहिँ बुद्धकालदेखि अहिलेसम्म चाहिँ अविच्छिन्न रूपमा चाहिँ चलेको जुन बुद्ध धर्मको परम्परा चाहिँ काठमाडौँमा को चाहिँ त्यसरी चाहिँ भनिन्छ। भनेपछि त्यो हिसाबले यसको चाहिँ अब शिक्षा त कुनै संसारभरि कहीँ पनि गएर पनि बुद्धको शिक्षा फरक हुने होइन, तर हावभाव वेशभूषा हुन्छ नि, यस्तो खालकोले गर्दाखेरि त्यहाँ चाहिँ मौलिकपन चाहिँ आउने हो। त्यसलाई त्यो रिजनल त्यसमा केही प्रभाव हुने हो।
यही सोध्न खोज्दै थिएँ मैले, यहाँले नै उत्तर दिइहाल्नुभयो। यो कतै सांस्कृतिक अन्तर्घुलन हुँदै जाँदाखेरि अन्य समुदायमा पुग्दै गर्दाखेरि बुद्ध धर्म, बुद्ध शिक्षाको जुन सार हो त्यो चाहिँ छुट्छ कि भन्ने मेरो जिज्ञासा थियो, यहाँले नै उत्तर दिइहाल्नु।
हो, त्यो छुट्न भएन। तर कहिलेकाहीँ यही यहाँले भने जस्तै शिक्षा यदि चाहिँ शिक्षा दिने जुन प्रोसेसहरूमा चाहिँ कमी कमजोरी हुँदाखेरि यो कुनै यहाँ मात्रै होइन, संसारभरि नै त्यो लोकालिटीको अरू परम्पराहरूको प्रभावहरू आउने र शिक्षा नै ढुलमिलिने त्यस्तो खालको केसेसहरू नभएको होइन, काठमाडौँकैमा पनि नभएको होइन। अब तर पनि यहाँ चाहिँ अब त्यो जुन चलिरहेको छ त्यसमा अब शुद्धता अब हामीले चाहिँ त्यो बनाउनु पर्ने त्यो चाहिँ हाम्रो जिम्मेवारी हो, त्यो चाहिँ हामीले खोज्ने त्यसरी चाहिँ गर्नुपर्छ।
यो जुन कार्यक्रमको कुरा गर्नुभयो, यो बौद्ध परम्परामा मांसाहार के त्यसैको खोजी त्यही केलाउने सन्दर्भमा भएको हो त?
एक किसिमले त्यसो पनि भन्दा हुन्छ, किन भन्दाखेरि बौद्ध दृष्टिकोणमा मांसाहार भन्ने जुन विषयलाई किन अगाडि ल्याउनु पर्यो भन्दाखेरि अब यो मांसाहार भन्ने जुन विषयवस्तु हो, अब नेपालको केसमा यो सामान्य विषय जस्तो लाग्छ, किनभने अब दैनिक चाहिँ सबैले खाइ नै रहेको हुन्छ, ठुलो कुरा विषयवस्तु जस्तो लाग्दैन। अब तर अब बुद्ध शिक्षाहरूलाई हामी निहालेर हेर्ने हो भने, त्यसलाई केलाएर हेर्ने हो भने साँच्चै नै मांसाहार र भनौँ बौद्ध जुन अभ्यासमा मांसाहारको जुन सम्बन्ध होइन, यो चाहिँ यो ठ्याक्कै चाहिँ हामीले चाहिँ जुन देखिरहेछौँ, जुन सुनिरहेछौँ, त्यो त्यही मात्रै सत्य चाहिँ हो कि होइन भन्ने खालको त्यो खोज चाहिँ हो। अनि त्यसको लागि चाहिँ मैले त्यो जुन अघि भनेको कार्यक्रमको लागि बनाएको एउटा सानो प्रस्तुति थियो, त्यसमा चाहिँ बुद्धको शिक्षाहरूमा अब साँच्चै सूत्रहरूमा के छ त, मेरो खोजी त्यो थियो होइन। अब व्यवहार एउटा छ, आचरण एउटा छ समाजमा, सूत्रहरूमा के छ त? अब त्यसपछि अब त्यसको चाहिँ दाँच्ने, अब भनौँ न अब सबैले दाँच्न सकिने नै भयो, त्यो चाहिँ मेरो त्यसमा अलिकति विश्लेषण चाहिँ त्यो थियो। हजुर,
के रहेछन् त सूत्रहरूमा, यहाँले के पाउनुभयो?
मेरो ट्रिगर भएको पोइन्ट कहाँबाट भयो भन्दाखेरि मांसाहारको विषयमा बौद्ध समाजमा एकदमै दुईटा धार चाहिँ हामी पाउँछौँ कि। जस्तै अब कसैलाई लाग्छ बुद्धिस्टहरू चाहिँ एकदम शाकाहारी हुनुपर्छ, मांसाहार चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ। फेरि त्यही समाजमा बुद्धिस्टहरू भनेको त मतलब मांसाहार चाहिँ यसमा चल्छ होइन भन्ने खालको एकदमै यो स्ट्रङ भाष्यहरू चाहिँ रहेछ। त्यो हुँदाखेरि चाहिँ एउटा चाहिँ जिज्ञासा चाहिँ यसरी एउटै चिज चाहिँ दोहोरो किसिमले रहनुमा त केही त होला नि भन्ने हिसाबको कुरो भयो। र साँच्चै
हो, मलाई पनि त्यस्तै लाग्छ शाक्यज्यू। जस्तो बौद्ध शिक्षाको शील सम्बन्धी पहिलो शीलमा नै प्राणातिपातको कुरा छ, त्यसबाट विरत रहने कुरा छ। त्यो भनिसकेपछि कसैको प्राण नहरिकन त मासु तयार हुँदैन। मांसाहार गर्नको लागि कोही न कोही त मर्नु पर्यो नि, र त्यो नमारियोस् भनेर शील नै पहिलो शील बनेको छ प्राणातिपात विरति रहने भनेपछि यो बौद्ध परम्परामा मांसाहार मांसको प्रयोग चाहिँ कसरी आयो त?
अब मैले अलिकति यो वर्ल्ड पर्सपेक्टिभमा पनि हेरेँ होइन, हेर्दाखेरि कस्तो अचम्म लाग्यो भन्दाखेरि नेपालकै केसमा हेर्ने भने नेपालमा अब यहाँ चाहिँ अब तिब्बती परम्परा चलिरहेको छ, अर्को थेरवाद परम्परा जुन चाहिँ बर्मा श्रीलङ्काबाट चाहिँ आएर चाहिँ यहाँ चाहिँ जुन किसिमले परम्परा चलिरहेको छ त्यो पनि एक्जिस्ट गर्छ। अनि फेरि अघि भने जस्तै नेवा बौद्ध परम्परा जहाँ चाहिँ हामी गुरुजुहरू भन्छौँ, शाक्य वज्राचार्यहरू, त्यसपछि यहाँ बौद्ध उपासकहरूको चाहिँ एउटा चाहिँ समाज नै छ होइन। त्यो तिनवटा धारको चाहिँ बौद्ध परम्पराहरू यहाँ चलिरहेको छ है। अनि नेपालमा हेर्ने हो भने जस्तै यो नेवाः बौद्ध धर्मकाहरू अनि इभन टिबेटन गुम्बाहरूमा पनि मासुलाई चाहिँ भनौँ न, मासुलाई चाहिँ चलाउनेलाई त्यति धेरै अनौठो भनौँ न, एकदमै वर्जित चाहिँ मान्दैन है। तर थेरवादी जुन विहारहरूमा चाहिँ त्यहाँ चाहिँ पब्लिकली मासु चाहिँ प्रयोग भएको हामी पाउँदैनौँ, त्यहाँ प्रायः शाकाहारी नै पाउँछौँ। अनि भिक्षुहरूले चाहिँ मांसाहार कहिलेकाहीँ गर्नुहुन्छ भन्ने कुराहरू कहीँ कहिले चाहिँ निस्किँदाखेरि त्यसलाई चाहिँ एकदमै नराम्रो किसिमले त्यसलाई चाहिँ प्रस्तुत गर्ने अथवा हेरिने चाहिँ त्यस्तो चलन छ नेपालको सिनारियो है। अब मलाई यसलाई सर्टमा भन्ने हो भने नेपालमा थेरवादी जुन परम्परा चाहिँ एकदमै मासु चाहिँ धेरै प्रयोग नहुने अनि महायान परम्पराहरूमा चाहिँ मासु धेरै प्रयोग गर्ने जस्तो देखिन्छ। अब यहाँ चाहिँ गएर बाहिर जाने हो भने जस्तै चाइनामा, जुन चाइनामा चाहिँ पारमिता नयको जुन महायान चाहिँ प्र्याक्टिस हुन्छ, उहाँहरू पूर्ण रूपमा शाकाहार है, पूर्ण रूपमा शाकाहार। अनि यदि बर्मा थाइल्यान्डतिर जानुभयो भने त्यहाँ चाहिँ फेरि थेरवाद जुन भिक्षुहरू र विहारहरूमा मासु खाने भनेको त्यहाँ चाहिँ फेरि त्यस्तो असामान्य होइन, एकदमै सामान्य रूपमा चाहिँ त्यहाँ प्रयोग हुन्छ। भनेपछि त्यही थेरवाद नेपालमा आएपछि शाकाहार रूप जस्तो होइन। अब त्यही महायान नेपालमा चाहिँ एकदम मांस चाहिँ एकदम सजिलोसित चाहिँ यहाँ चाहिँ सहज रूपमा लिइन्छ भने अब चाइनामा चाहिँ फेरि अरू चाइनामा यहाँले चर्चा सुन्नुभयो होला, त्यहाँ त विभिन्न खालको मासु एकदमै विभिन्न तालले खान्छ। तर बौद्ध विहारहरूमा जो महायानी भिक्षुहरू हो उहाँहरू चाहिँ एकदम मांस चाहिँ खानुहुन्न, मांसाहार गर्नुहुन्न भन्दाखेरि यो वर्ल्ड उसमा हेर्ने भने कति भनौँ न भेराइटी रहेछ पर्सपेक्टिभ। फेरि जापानमा फेरि महायानीहरूले पनि खानुहुन्छ होइन। भनेपछि के के रहेछ त यसको चाहिँ भन्ने खालको यो चाहिँ जिज्ञासा चाहिँ रहने भयो।
भनेपछि यो मासुको प्रयोग धर्मले मागेको कि व्यक्तिको स्वादले मागेको कि संस्कृतिले मागेको त?
यो बडो रोचक छ यो। यहाँले जुन क्वेसन उठाउनु भयो नि होइन, म छोटोमा एउटा सानो तपाईँलाई प्रसङ्ग एउटा बताउँछु है। भिक्षु महाप्रज्ञा सायद यहाँले नाम सुन्नुभएको छ होला। अब नेपालको बौद्ध इतिहासमा थेरवाद बौद्ध इतिहास भन्नुहोस् अथवा तिब्बती बौद्ध इतिहास नै भनौँ होइन, नेपालको पहिलो भिक्षु उहाँ नै हो है। तिब्बतबाट चाहिँ क्यान्छा लामा भन्ने हुनुहुन्छ, उहाँ चाहिँ यो दण्डवत गर्दै स्वयम्भू दर्शन गर्न आउनुभएको थियो र उहाँको प्रभावमा उहाँ चाहिँ भिक्षु हुनुभयो। त्यसपछि उहाँ पहिलो भिक्षु हुनुभएको चाहिँ तिब्बती परम्परामा है, छिरी नोर्बु लामा भन्ने उहाँको चाहिँ गुम्बामा चाहिँ भएको। अनि त्यहाँ चाहिँ पूजा हुँदाखेरि दशमीको दिन चाहिँ एक दिन चाहिँ मासु खान पाइँदो रहेछ होइन। र उहाँ अब भिक्षु हुनुभएको त्यो दशमीको दिन चाहिँ उहाँलाई खुब मनपर्ने, किनभने त्यो दिन चाहिँ मासु खान पाइने है। अनि उहाँको कस्तो भयो भने उहाँले आफ्नो आत्मकथामा लेख्नु भएको छ यो है, लाइन एक एक कुरा लेख्नु भएको छ। उहाँ चाहिँ इभन ध्यान गर्दाखेरि दण्डवत गर्दै गर्दाखेरि पनि रोकेर अब दशमी कति दिन छ भनेर गन्नुहुन्थ्यो अरे है, गन्नुहुन्थ्यो। अनि जब दशमी आउँथ्यो अनि सन्तुष्ट हुने क्या। अनि त्यसपछि एक दिन चाहिँ संयोगवश जसले अब त्यो दान ल्याउने हो, त्यो ल्याउनेहरूसँग अब मासु भएन अथवा उपलब्ध भएन, दशमीको दिन मासु प्राप्त भएन। नभएपछि उहाँले त त्यो दिन भनौँ न काउन्टडाउन गरेर बस्नुभएको, अब 5 दिन छ, अब 4 दिन छ भन्दै होइन। दशमी आएको दिन त्यो दिन त अब खान पाइन्छ भनेर खुब चाहिँ सोच्नुभएको, तर त्यो दिन चाहिँ नपाउँदाखेरि उहाँ एकदमै अत्तालिनु भयो, एक किसिमको भित्र क्रोध पनि आयो होइन, रिस पनि उठायो जस्तो, उहाँ राति सुत्न पनि सक्नु भएन अरे होइन। अनि त्यसपछि राति चाहिँ उहाँलाई झस्ल्याक्क चाहिँ उहाँलाई याद आयो अरे के, अरे म यत्रो घरबार परिवार सबै छोडेर म बुद्धको शरणमा आएको हो, म यो जाबो यो मासुको स्वादमा यसरी चाहिँ डुबिसकेको, यसरी मलाई चाहिँ फसाइसकेको रहेछ, ल जा म आजदेखि यो मासु चाहिँ, मासुको जुन यो स्वादको यो जुन तृष्णा हो म आजैबाट त्याग्छु, म अब चाहिँ आजदेखि मासु छोड्छु भनेर उहाँले त्यही राति चाहिँ सङ्कल्प गर्नुभयो। त्यसपछि उहाँ साकार हुनुभयो। त्यसपछि उहाँ चाहिँ उहाँले लेख्नुभएको है, उहाँ चाहिँ त्यसपछि चन्द्रमणि महास्थविर भन्ने कुशीनगरमा अर्को थेरवादी भिक्षुको प्रभावमा उहाँले पछि थेरवाद परम्परामा फेरि भिक्षुत्व लिनुभयो। बर्मामा जानुभयो। बर्मामा उहाँ चाहिँ भिक्षाटन जानु हुँदाखेरि त्यहाँ चाहिँ भनौँ न मासु राख्न ल्याउँदाखेरि उहाँले चाहिँ यसो रोक्नुभयो। रोक्दाखेरि त्यहाँ अरू साथीहरूले भनौँ न यसरी चाहिँ पात्रमा राख्न लागेको यसरी रोक्न पाइँदैन भन्ने कुरा भयो। होइन, म मासु यसरी छोडेको हो भनेर भन्दाखेरि त्यो चिज चाहिँ अब त्यहाँको हेड भन्तेकामा चाहिँ पुगेछ। हेड भन्तेले चाहिँ बोलाएर उहाँलाई चाहिँ क्वेसन गरेर कि ए तिमी चाहिँ के भिक्षालाई पनि यसरी चाहिँ यो लिने यो नलिने भनेर भन्नुहुन्छ त भनेको त भन्दाखेरि उहाँले चाहिँ मेरो चाहिँ यसरी मैले छोडेको हो, अहिले मैले खाने मेरो अवस्था भएको छैन भन्ने खालको उहाँले चाहिँ भन्नुभयो। र त्यहाँ अलिकति एकदम मार्मिक कुरा छ। उहाँले के भन्नुभएको थियो भन्दाखेरि यो देशमा म सम्यक दृष्टि भएको देशमा अहिले आएँ, अब म यहाँ बुद्ध धर्म सिक्छु होइन, मैले बुद्ध धर्म राम्ररी बुझेपछि मासु खानु हुन्छ हुँदैन भनेर राम्रोसित बुझिसकेपछि म यदि खानुपर्ने हो भने खान पनि सकौँला, तर म त भर्खरै अब यहाँ भित्र आएको हुँ, मैले त राम्ररी बुझेको पनि छैन। अब हजुरहरूसँग सङ्गत गरिसकेपछि पछि म खानु पऱ्यो खाउँला, तर अहिले चाहिँ म चाहिँ सक्दिनँ भनेर चाहिँ उहाँले त्यसरी चाहिँ टुङ्ग्याउनु भयो होइन। 2-3 महिनापछि उहाँलाई चाहिँ एउटा इन्भिटेसन आएछ। त्यो जुन हेड भन्थे उहाँको एउटा संस्था रहेछ, त्यो संस्थाले चाहिँ यो पशुहरूको लागि संरक्षण गर्ने भन्ने खालको एउटा नयाँ संस्था खोल्नु भएको रहेछ। र त्यो वार्तालापपछि उहाँ चाहिँ त्यो बिहारबाट चाहिँ हिँड्नु भएको रहेछ। भरे त त्यो हेड जुन भिक्षु उहाँकै मन परिवर्तन भएर उहाँ पो शाकाहारी हुनुभएको छ कि। अब यो दृष्टान्तबाट यहाँले अब कसरी बुझ्नुभयो होइन भन्दाखेरि एउटा कस्तो भन्दा प्र्याक्टिस अभ्यास भइराख्दाखेरि त्यो परम्परा त्यो एकदमै नभई नहुने, छोड्नै नहुने चिज जस्तो खालको हुँदो रहेछ है। तर छोडेपछि चाहिँ फेरि अथवा चाहिँ त्यो व्यवहार परिवर्तन भइसकेपछि, सोच परिवर्तन भएपछि फेरि त्यो चाहिँ ठुलो कुरा नहुँदो रहेछ। अब यो मांसाहार पनि त्यस्तै नै धर्ममा, त्यो धर्ममा प्र्याक्टिस भइरहेछ हुँदा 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 चाहिँ अब त्यो नखाँदाखेरि चाहिँ लौ धर्म नै बिटुल्ने भयो कि अथवा चाहिँ यो आचरण नै खत्तम हो कि भन्ने खालको त्यस्तो खालको हुने रहेछ होइन। तर पछि कुरो बुझ्दाखेरि फेरि अब मैले सूत्रमा त हामी अझ गएका छैनौँ होइन। सूत्रबाट हेर्ने हो भने, शास्त्रबाट हेर्ने हो भने जुन बौद्ध आचरणमा मांसाहारलाई चाहिँ कहीँ पनि प्रश्रय दिएको छैन होइन। मांसाहारलाई अझ स्पष्ट रूपमा महायान सूत्रहरूमा है, थेरवाद सूत्रलाई मैले एकछिन थाती राखेँ।
यो भिक्षु गृहस्थ जो भए पनि,
भिक्षु गृहस्थ है जो भए पनि महायान शास्त्रमा चाहिँ एकदम ब्ल्याक एन्ड व्हाइट शब्दमा मांस चाहिँ भक्षण अथवा मांस आहार चाहिँ वर्जित भनेर भनेको छ है। बुद्धले एकदम स्पष्ट भाषामा मैले कहिले पनि मांसाहारलाई अनुमति दिएको छैन भनेर चाहिँ एकदम दुई तिनवटा सूत्रमा छ। लङ्का अवतार सूत्र भन्नेमा स्पष्ट छ, एउटा च्याप्टरै छ मांस भक्षण परिवर्त भनेर एउटा च्याप्टरै छ लङ्का अवतार सूत्र भन्नेमा। अर्को महापरिनिर्वाण सूत्र भन्ने छ, यो चाहिँ फेरि महायानको महापरिनिर्वाण सूत्र छ। यता थेरवादमा पनि महापरिनिर्वाण सूत्र भन्ने छ, यता महायानको महापरिनिर्वाण, त्यसमा पनि स्पष्ट भाषामा त्यही नै भर्जन हो, छोटोमा मांस भक्षण चाहिँ मैले कहिले पनि अनुमति दिएको छैन है भिक्षुहरू भनेर चाहिँ त्यसरी चाहिँ बताएको छ भने यता थेरवाद सूत्रहरूमा चाहिँ त्यो एक्सक्युज लिने किसिमको चाहिँ अब कुराहरू छ। जस्तै दुई तिनवटा प्रसङ्ग छ। एउटा प्रसङ्ग के छ भने जीवक सूत्र भन्ने छ है। जीवक सूत्रमा त्यहाँ भिक्षुहरूको विनयमा, भिक्षुहरूको आहारको विषयमा जीवक वैद्य हो, उहाँ डक्टर हो होइन, डक्टर हो, बुद्धसँग एउटा वार्तालाप भइरहेको हुन्छ। भिक्षुहरूलाई चाहिँ अब हेल्दी फुड चाहिँ के के हुन्छ भन्ने विषयमा त्यो मांसाहारको प्रसङ्ग उठ्छ। र त्यो बेला चाहिँ बुद्धले ठ्याक्कै के भन्नुहुन्छ भन्दाखेरि त्रिकोटि परिशुद्ध मासु खाएर फरक पर्दैन है भनेर यो वर्ड छ है। र यही नै प्रसङ्ग चाहिँ अरू दुई तिन ठाउँमा पनि आएको छ।
के हो त्यो त्रिकोटि परिशुद्ध भनेको?
अब म फेरि अर्को यसैसँग जोडिएर म अर्को एउटा भन्छु, देवदत्त। है, देवदत्त जुन चाहिँ बुद्धको भाइ हो, पछि राजा भनौँ राजकुमार हुँदाखेरि जति दुःख दिनसम्म दुःख दियो, त्यसपछि बुद्ध अब भनौँ सन्यासीको भेषमा गइसकेपछि उहाँ पनि भिक्षु नै भएर सङ्घभित्र पनि उहाँले चाहिँ सङ्घ भेटको लागि पाँचवटा एजेन्डाहरू ल्याएर हाम्रो सङ्घमा चाहिँ सुधार गर्नु पर्यो भनेर ल्याएको थियो। त्यो पाँचवटा मध्ये एउटा चाहिँ के थियो भन्दाखेरि मांस भक्षण चाहिँ पूर्ण रूपमा वर्जित गर्नुपर्छ भिक्षु सङ्घमा भनेर चाहिँ एउटा एजेन्डा थियो। बुद्धले सिधै स्ट्रेट फरवर्ड हिसाबले यो मान्य छैन, त्रिकोटी परिशुद्ध मांस चाहिँ यो चाहिँ खान सकिन्छ भन्ने खालको भनेपछि अब थेरवाद परम्पराका चाहिँ उपासक अथवा भिक्षुहरू उहाँहरूलाई चाहिँ यही नै एउटा चाहिँ यस्तो बहाना, यस्तो चाहिँ एउटा चाहिँ रह्यो कि उहाँ यसलाई नै समातेर हामी यो त्रिकोटी परिशुद्ध भनेर क्वालिफाई भइसकेपछि यो खाना हुन्छ भन्ने त्यो लाइनमा छ होइन। अब यहाँले भर्खर सोध्नुभयो त्रिकोटी परिशुद्ध के हो? त्रिकोटी भनेको तिनवटा विषय भनेको
कोटी भनेपछि प्रकार, तीन कोटी
तिन प्रकारले परिशुद्ध यदि चाहिँ त्यो मासु छ भने अझ त्यसमा मच्छ मांस नै भनेको छ, माछा मासु नै भनेको छ है। त्यसैले माछा मासुलाई एकै ठाउँमा राखेर नै बताइएको छ। तीन प्रकारको परिशुद्ध भनेको एउटा के हो भन्दाखेरि आफूले देखिने गरी आफ्नै अगाडि चाहिँ मासुको लागि मारेको यदि छ भने त्यो नखानु एउटा। दोस्रो, मेरो लागि लक्षित, मेरो लागि भनेर अथवा म चाहिँ पाहुनाको लागि बोलाएको छु र मेरो लागि भनेर अर्डर गरेर चाहिँ त्यसरी पकाएको भन्ने मलाई थाहा भयो, कुनै तरिकाबाट मलाई थाहा भयो भने अब नखानु भन्ने भयो। अब तेस्रो छ परिशङ्कित भन्छ। यदि तपाईँलाई शङ्का लागेको छ, अघिको दुईटामा त सुनेकै भयो होइन, देखेकै भयो, आँखाले देखेको त्यो नखानु, सुन्नुभयो कि नखानु। अब सुनेको पनि होइन देखेको पनि, तर तपाईँलाई शङ्का लाग्यो मलाई पो यो चाहिँ मेरै लागि पो पकाएको हो कि भन्ने खालको चाहिँ शङ्का लाग्यो भने यो तिनवटा केसमा चाहिँ नखानु भन्ने कुरा छ। अब मांसाहार र अथवा अर्को बुद्धको अर्को सूत्रहरू पनि छ, एउटा आमगन्ध सूत्र भन्ने छ। त्यो आमगन्ध सूत्र भन्नेमा चाहिँ के भनेको छ भन्दाखेरि बुद्धले यसमा एकदम स्पष्ट एउटा राम्रो कुरा गर्नुभएको छ कि मांसाहार जुन हामी खाने एउटा कार्य हो, त्यो कार्य इटसेल्फ चाहिँ पाप धर्म पाप पुण्य त्यसमा कुनै रङ्ग छैन। बुद्धले जुन वर्जित गरेको खास चाहिँ प्राणी हिंसा हो, जुन यहाँले अघि पनि भन्नुभयो शीलको 1 नम्बर र कर्महरूको चाहिँ गरौँ गरौँ कर्महरूमा चाहिँ प्राणीघातलाई चाहिँ गरौँ कर्महरूमै राखिएको छ। जब यो प्राणी हिंसासँग जोडिन्छ मांसाहार, त्यसपछि चाहिँ अब यो दूषित हुने हो र यो चाहिँ अब पापको अथवा चाहिँ अकुशल कर्मकोमा गनिन जाने हो।
अनि कुनै प्राणी नमरिकन त फेरि मांसाहार तयार हुँदैन।
हो, त्यही नै म त्यसैमा आइरहेको छु है। तर यहाँले भन्नुहोस् त मांसाहार मांस आहार नै गर्नलाई चाहिँ अब यस्तो केस पनि त भएको छ, जस्तै बुद्धकै कालमा पनि भएको छ। भिक्षुहरू चाहिँ कुनै जङ्गलमा हिँडिरहेको, त्यहाँ कुनै गाउँ नभेटिएको, त्यसपछि उहाँहरू चाहिँ खानै नै नपाएर एकदम चाहिँ भनौँ न अब एकदम मर्ने अवस्थासम्म पुगेको, प्राण चाहिँ बचाउनु पर्ने अवस्था परेको, त्यसपछि त्यहाँ कुनै एउटा जनावर चाहिँ त्यहाँ मरिरहेको देखेको। त्यो अवस्थामा दुईजनाको सल्लाह भयो, अब हाम्रो प्राण बचाउने कि हामी यो आहारको रूपमा खाने। अब प्राण बचाउँदाखेरि अर्थ हेर्नुहुन्छ भने अझै पनि धेरै हामी ध्यान गर्नु छ, धेरैले कल्याण गर्नु छ, यो प्राणलाई बचाउनु धेरै महत्त्वपूर्ण छ। र यहाँ चाहिँ कुनै प्राणी चाहिँ मरिरहेको परिरहेको छ भने यसलाई हामीले खाँदाखेरि यसले कल्याणै हुन्छ। कसको लागि भन्दाखेरि आफ्नो र जगत कल्याणको लागि हामीले यो प्राणलाई बचाउनु छ भनेर उहाँहरूले त्यो मृत मृग हो कि कुनै एउटा जनावर चाहिँ उहाँहरूले खानुहुन्छ र बुद्ध कहाँ गएर हामीले यस्तो अवस्था आइपुग्यो, हामीले के गर्यौँ, यसलाई चाहिँ के भन्नुहुन्छ भन्ने खालको बुद्धसँग सोद्धाखेरि साधु साधु नै भन्यो कि। भनेपछि मांस आहार त हो नै, के को लागि खायो त भन्दाखेरि प्राण बचाउनको लागि खायो। त्यहाँ कुनै हिंसाको चेतना थिएन, हिंसा गर्छु भन्ने चेतना थिएन। अघि भने जस्तै कसैले हिंसासँग चाहिँ यो अलग आहार मांसाहार हो, तर कुनै हिंसासँग यसको सम्बन्ध चाहिँ नहुँदाखेरिको अवस्थामा त्यसैले मांसाहार आफै नै चाहिँ पापको रूपमा नलिएको जुन आमगन्ध सूत्रको जुन मैले प्रसङ्ग ल्याइरहेको थिएँ त्यसमा स्पष्ट रूपमा के भन्नुभएको छ भन्दाखेरि प्राणी हिंसा गर्नु, झुट बोल्नु, व्यभिचार गर्नु, यी भनेको चाहिँ आमगन्ध हो। आमगन्ध भनेको एकदम कुहिएको जुन गन्ध हुन्छ नि, कुहिएको गन्ध हो, न कि मांसाहार भनेको छ क्या बुद्धले, होइन। मांसाहार चाहिँ आमगन्ध होइन, जबकि प्राणी हिंसा, चोरी, यो व्यभिचार, यो चाहिँ आमगन्ध हो, न कि मांसाहार भनेर यो आमगन्ध सूत्र यसले के बुझाउँछ भन्दाखेरि आहार खानु त्यो जुन कार्य हो, त्यो कार्य इटसेल्फ त्यो आफै चाहिँ कहिले अकुशल, कहिले पापमा चाहिँ गनिन्छ। आमगन्ध भन्ने एउटा वर्ड दिएको हो पापको लागि। कहिले पापमा गनिन्छ भन्दाखेरि जब त्यो प्राणी हिंसासँग त्यो जोडिन्छ। अब प्राणी हिंसा कहिले साबित हुन्छ त भन्दाखेरि तिनवटा केसमा। एउटा आइदर तपाईँले आफै प्रहार गरेर चाहिँ मारेको हुनु पर्यो, अथवा तपाईँले इन्स्ट्रक्सन दियो, अर्डर दियो मार भनेर, आफू चाहिँ भलादमी भएर बसेको छ तर तपाईँको त्यहाँ निर्देशन छ, त्यसमा पनि तपाईँलाई त्यो कर्मको चाहिँ फल तपाईँलाई हुन जान्छ भने। अर्को थर्ड भनेको अनुमोदन। कसैले प्राणी हिंसा गर्यो, तपाईँले ताली बजाएर त्यसलाई अनुमोदन गर्नुहुन्छ भन्दाखेरि त्यहाँ पनि प्राणी हिंसाको चाहिँ केही केही तपाईँलाई चाहिँ त्यसको चाहिँ फल त्यसमा भागीदार हुन जान्छ भन्ने एकातिर एउटा यस्तो चाहिँ उपदेश छ। अर्को चाहिँ कर्मपथ भन्ने छ। कुनै प्राणी हिंसा चाहिँ साबित हुनको लागि अथवा चाहिँ पूर्ण रूपमा यो प्राणी हिंसाको कर्म हो भनेर चाहिँ त्यसको चाहिँ पूर्ण फल पाउनको लागि चाहिँ क्राइटेरिया चाहिँ पाँचवटा चाहिँ क्राइटेरिया हुनुपर्छ भन्ने छ, होइन। त्यसमा चाहिँ के हुनुपर्छ, त्यो जीवित प्राणी नै हुनुपर्छ। अर्को चाहिँ वधक चित्त भन्छ कि उसलाई चाहिँ म मार्छु भन्ने खालको चेतनासहित चाहिँ त्यहाँ चाहिँ त्यो मारेको अथवा हानेको हुनु पर्यो भन्यो। अनि अर्को चाहिँ त्यहाँ प्रहार गरेको हुनु पर्यो। यसो हिँड्दा हिँड्दै त्यहाँ पक्क चाहिँ मर्यो भने त्यसलाई पनि पूर्ण रूपमा हिंसा मान्दैन, उसले जानी जानी हातैले अथवा कुनै हतियार प्रयोग गरेर हानेको हुनु पर्यो। अनि अर्को लास्टमा त्यो हानेको कारणले ऊ मरेको पनि हुनु पर्यो, होइन। यो खालको यो सबै क्राइटेरिया पुरा भयो भने यो प्राणी हिंसा हुन्छ भन्ने भयो। अब जुन मांसाहारको केसमा अब यो कुन कुन चाहिँ क्राइटेरिया पुरा हुन्छ, यहाँ मांसाहार पनि विभिन्न थरीका।
यिनीहरू म हजुरलाई
हजुर, म अहिले छोटोमा यो भनिहाल्छु, मांसाहार विभिन्न खालको हुन्छ भन्न खोजेको है। मांसाहार मात्रै आहारको कुरा, जस्तै शाकाहारमा पनि विभिन्न तहका छन्। भेगान भनेर यहाँले सुन्नुभएको छ, जसले चाहिँ महसम्म पनि खाँदैन, अन्डा त टाढै महसम्म पनि खाँदैन, होइन। यो के छालाको पेटीसम्म पनि लाउँदैन उहाँहरूले, होइन। त्यस्तो खालको चाहिँ भेगानहरू पनि छन्। अझ त्योभन्दा पनि अझ र भेगान भन्ने छन्, उहाँहरूले त जस्ट के उसिनेको के पकाएको पनि खाँदैन, जस्ट चाहिँ काँचो मात्रै खाने, होइन। त्यो हुँदा हुँदै अब माछालाई मात्रै खाने, अरू मासु नखाने त्यस्ता खालको पनि छन्, होइन। अन्डा चाहिँ खाने, अन्डालाई अन्डा खायो भने पनि मांसाहार भन्नेहरू पनि छन्, होइन। यो विभिन्न तहकोमा अब मांसाहारमा हेर्ने हो भने अघि भने जस्तै प्राप्त भयो भने, अब भिक्षा पात्रमा प्राप्त भयो भने खाने एक किसिमको छन् भने अब किनेर खाने अर्को लेभलको। टाइगरभन्दा पनि अझ क्रूर तरिकाले एकदमै नृशंस, होइन, एकदम त्यस्तो तरिकाले मांस आहार गर्ने, त्यो यसरी मांसाहारको पनि उच्च स्तरको चाहिँ छ भने शाकाहारमा पनि विभिन्न ग्रेडका छन् कि, होइन। अब हाम्रो यहाँ विषयवस्तु चाहिँ भर्खर अघि भनेको क्राइटेरियामा चाहिँ कुन खालको आहार चाहिँ पर्छ त भन्दाखेरि अब जस्तै अहिले भन्नुभयो हामी बजारमा किनेर ल्याउँछौँ, अब त्यसलाई चाहिँ प्राय यहाँ आम बौद्धहरूले, बुद्धिस्टहरूले यो चाहिँ त्रिकोटी परिशुद्ध हो भनेर उहाँहरू चाहिँ अनेक तर्क दिएर त्यसलाई चाहिँ भनौँ न त्यसलाई क्वालिफाई बनाउन खोज्छ।
यहीँनिर मेरो जिज्ञासा, यो अब घर गृहस्थीमा होस् अथवा कतिपय विहार गुम्बाहरूमा यदि प्रयोग हुन्छ भने ती बुद्धकालीन शर्तहरू पुरा भएका हुन्छन् त?
अब त्रिकोटी परिशुद्धलाई चाहिँ त्यो साबित गर्नको लागि अनेक तर्क दिन्छन् क्या है। अब बजारमा चाहिँ मैले अर्डर गरेको होइन, त्यो भनौँ त्यो व्यवसायीले चाहिँ आफैले काटेर त्यहाँ राखिरहेको हो, मैले त खुर्को किनेर मात्रै ल्याएको हो, कहाँ हो त्यो मेरो त्यहाँ त कुनै त्रिकोटीको जुन अघिको तिनवटा क्राइटेरियामा पनि पर्दैन, यताको अघिको अर्को तिनवटा जुन चाहिँ आफैले मार्ने, मार्न लगाउने, जुन अनुमोदन गर्ने त्यसमा पनि पर्दैन, जुन अघिको पाँचवटा क्राइटेरिया हो त्यसमा पनि पर्दैन, त्यसैले यसमा के दोष छ र भन्ने खालको एकदम एउटा त्यो खालको चाहिँ तर्कहरू दिने, तर्कबाजी गर्ने यहाँले पाउनुहुन्छ है। एकदम बुद्धिस्टमा पनि एकदमै प्रखर भनौँ न, एक्टिभली लागेका बुद्धिस्टहरूमा पनि यही तर्क चाहिँ पाउनुहुन्छ कि। यसलाई साँच्चै छातीमा हात राखेर होइन हामीले अब सोच्ने हो भने जस्तै यदि तपाईँ रेगुलर मासु खाने व्यक्ति हो भने तपाईँले चाहिँ मासु किन्न त जानुहुन्छ, किन्न जाँदाखेरि त्यो मासु पसलेले तपाईँ आउनुहुन्छ भनेर तपाईँको लागि राखिरहेको हुन्छ क्या, होइन? नभए पनि तपाईँले खान गएको भएर उसले चाहिँ त्यहाँ डिमान्ड क्रिएट भयो, सो उसले चाहिँ थप अर्डर गर्नुपर्छ, होइन? अब यहाँ डाइरेक्ट रिलेसन नदेखेको जस्तो होला, तर रिलेसन त एकदमै नजिकबाट सिधै इम्प्याक्ट परिरहेछ। तपाईँको मांस भक्षणको आहार जुन ढाँचाले गर्दाखेरि त्यहाँ प्राणीहरू हिंसा भइरहेको छ। अब यदि तपाईँ अब जस्तै मेरो केस कुरा गर्नुहुन्छ भने म कुनै भोजमा जान्छु र त्यहाँ कुनै परिकारमा मासुको केही भनौँ न चाहिँ केही मिसावट छ भने म त्यसलाई मान्दिनँ, म त्यसलाई मांसाहार मान्दिनँ, होइन? मासु चाहिँ चोक्टै देख्यो भने म यसो मासुलाई निकालेर यसो राख्छु, होइन? कहीँ कहीँ मैले देखेको छु त्यो मासुको चाहिँ त्यो चलाएको यसो एउटा चाहिँ डारो चाहिँ यसो छोएको हुने बित्तिकै उसले चाहिँ रिसाएर म यस्तो शाकाहार मान्छेलाई चाहिँ यस्तो चाहिँ गर्ने भनेर चाहिँ एकदमै भोजबाट जुरुकै उठेर हिँडेको त्यस्तो पनि देखाएको छु, होइन? बुद्धको जुन आहार ढाँचाको जुन कुरामा चाहिँ यस्तो खालको शाकाहारी पनि होइन। त्यसैले मैले भन्नुपर्दाखेरि बुद्धको उपदेशमा अन्डो शाकाहारको उपदेश चाहिँ छैन। अन्डो शाकाहार भनेको यही नै कुरा हो, होइन? शाकाहारको नाममा झन् त्यो चिडिने, शाकाहारकै नाममा ऊ अहङ्कारी भएर बस्ने, होइन? शाकाहार नै उसलाई चाहिँ ठुलो महत्त्वको विषय के बनाउने, होइन? त्यो बुद्धको उपदेशमा चाहिँ त्यस्तो चाहिँ होइन। बुद्धको उपदेशमा चाहिँ अघि भने जस्तै एकदमै होस पुर्याएर यो प्राणी हिंसाको चाहिँ त केही पनि सम्बन्धै हुनु भएन। तर सिधै मांसाहारलाई त्यसरी अघि भने जस्तै देवदत्त राई र उहाँहरूलाई चाहिँ किन रिजेक्ट गरेको त्यसको कारण छ। किन भन्दाखेरि भिक्षु सङ्घ, त्यत्रो भिक्षु सङ्घ, उहाँहरू केमा आश्रित हुनुपर्छ त भन्दाखेरि उहाँहरू त भिक्षामा आश्रित हुनुपर्छ। आफ्नो खेती हुँदैन, आफ्नो कुनै व्यवसाय हुँदैन, उहाँहरू त हुनुपर्छ। अब त्यहाँ भिक्षा दिने जुन उपासकले अब त्यो तरकारीमा कुनै प्रकारको मासुको चाहिँ कुनै मिसावट भयो भने कि भोकभोकै अब भिक्षुहरू मर्ने त।
भनेपछि लिन्छु या लिन्न भन्ने दुवै खालको तृष्णाबाट मुक्त हुनु पर्यो।
अब खास चाहिँ अब जस्तै अब यस यही अहिलेकै जुन महाप्रज्ञा भिक्षुकै केसमा एउटा त्यहाँ प्रसङ्ग छ, उहाँले भन्नुभएको छ कि यदि मलाई चाहिँ चुरोट ल्याएर चाहिँ पात्रमा राख्यो भने अथवा रक्सी ल्यायो भने यो पात्रमा चाहिँ राखेको चाहिँ म चाहिँ यो हुन्छ यो हुँदैन भनेर म के स्वीकार गरौँ त भनेर भन्तेलाई चाहिँ त्यहाँ सोधेको केस छ क्या, होइन? भन्दाखेरि त्यो त पञ्चशीलको पोइन्टहरूमै आयो, होइन? त्यो त हुन भएन नि भने जस्तै यदि, अनि उहाँले भनेको यदि मलाई यो मांस भक्षण चाहिँ ठिक लाग्दैन भने र यो चाहिँ प्राणी हिंसासँग मैले जोडिएर देख्छु भने, होइन, मैले यसलाई खान्न भन्न त मैले किन नपाउनु भन्ने खालको चाहिँ त्यहाँ वार्तालाप छ क्या, होइन? भने जस्तै अब बुद्धको केसमा त्यो खालको मिक्स भयो, त्यो खालको भयो भने त्यो कम्प्लिट वर्जित नगर्नु भएको, नगर्दाखेरि चाहिँ गरेको भए त्यहाँ त्यसैमै अर्को विकृतिहरू आउँथ्यो होला, अर्को समस्याहरू आउँथ्यो होला। बुद्धले त्यसलाई चाहिँ भनौँ न एउटा खुकुलो बनाइदिएछ। किन भन्दाखेरि भिक्षुहरूको आफ्नो हातमा छैन त्यो आहारको कुराहरू, होइन? भनेपछि अनि बुद्धले अर्को उपदेश छ के, आहारे प्रतिकूल संज्ञा भन्ने उपदेश छ। आहारे प्रतिकूल संज्ञा भनेको कस्तो भन्दाखेरि त्यो मांसाहार होस् अथवा शाकाहार होस्, जुनसुकै आहार होस्, तपाईँको त्यो आहार खाँदाखेरि तपाईँको ध्यान कस्तो हुनुपर्छ रे भन्दाखेरि आहारे प्रतिकूल संज्ञा भन्छ कि। तपाईँले कसरी संज्ञा त्यसलाई कसरी बुझ्ने, कसरी चिन्ने भन्दाखेरि यो मेरो जुन पञ्चस्कन्ध रूपी शरीरलाई इन्जिनको रूपमा, पेट्रोलको रूपमा चलाउनको लागि मात्रै खाइरहेको छु सिवाय म रहरले अथवा चाहिँ म चाहिँ स्वादको तृष्णाको लागि अथवा यो मिठोको लागि म यसरी चाहिँ खाइरहेको होइन। मैले खालि यो पेट्रोल, तपाईँले गाडीमा पेट्रोल हाल्दाखेरि यो चाहिँ मिठो पेट्रोल, यो चाहिँ नमिठो पेट्रोल भन्ने तपाईँलाई केही छ त छैन नि, चलाउनु छ। सो त्यो किसिमले त्यो बाहेक यसको अर्को रियालिटी भनेको त प्रतिकूल नै हो। प्रतिकूल भन्दाखेरि बुझ्नुभयो नि, प्रतिकूल के हो भन्दाखेरि यो फोहोरै हो।
हो, बिग्रिएर जान्छ नै।
मुखमा तपाईँ एकछिन चपाएर त्यो निकाल्नु भयो भने तपाईँ आफैलाई घिन लाग्छ, घाँटीसम्म पुगेर फेरि वाक्क आयो भने त्यो तपाईँको महाघिन लाग्छ, होइन? विशुद्धि मार्गमा त कतिसम्म भनेको छ, बुझ्नुहुन्छ?
यो खाना आहार भनेको खानाखेरि चाहिँ हामी एकदम सबैको अगाडि पब्लिकली एकदम होइन परिवार सबै मिलेर खान्छौँ अरे कि, निकाल्नु पर्दाखेरि एक्लै प्राइभेट स्पेसमा गएर निकाल्नुपर्छ अरे। त्यस्तो चिज हो यो आहार भनेको होइन। त्यसैले यो चिज चाहिँ नबिर्सिकन यसलाई याद गरेर आहार प्रतिकूल संज्ञा गरेर खाऊ। यो मांसाहारै, मांस यदि त्यहाँ मांस नै परेको छ भने पनि अब यस्तो केस हुनसक्छ। अघि भने जस्तै भिक्षाटनमा अब सबै त्यहाँको जनताहरू मासु धेरै खानेहरू, उनीहरूसँग तरकारी खाने भन्नेको चलनै छैन। अब तपाईँ भर्खर त्यो गाउँमा जाने हुनुहुन्छ, उपदेश दिन भ्याउनु भएको छैन होइन, प्राणी हिंसा गर्नु हुँदैन, यताउति आहारमा परिवर्तन भनेको ठुलो काम हो नि त, त्यो गर्न भ्याएको छैन। अब पात्रमा आइसक्यो, अब त्यो खाएन भने तपाईँ भोक भोकै बस्ने बाहेक अरू उपाय छैन होइन। आफ्नो खेतीपाती छैन, नभए त आफ्नै खेतीपाती भिक्षुहरूले गरेर चाहिँ म खेतीपाती, अब त्यो केसमा के गर्ने त भन्दाखेरि आहारै प्रतिकूल संज्ञा गरेर खाएर त्यसको चाहिँ हानि भएन क्या। किनभने त्यहाँ कुनै पनि अघिको त्रिकोटी परिशुद्ध पनि भयो, आफ्नो ध्यान कस्तो छ आहारै प्रतिकूल संज्ञा अनुसार भनेपछि त्यो प्र्याक्टिकल एउटा अवस्था, व्यावहारिक अवस्थालाई ध्यानमा राखेर बुद्धले ती सूत्रमा भनेका कुराहरू, नभए त्यो नगरेको भए एक किसिमको त्यहाँ विषम अवस्थाहरू आउँथ्यो होला होइन। अब त्यसलाई लिएर अब अहिले त भनौँ सबै सुविधा छ, तरकारी कति प्रकारको तरकारी खाने होइन, विभिन्न किसिमले चाहिँ तपाईँले चाहिँ तरकारी खान सक्नुहुन्छ, विभिन्न तरिकाले तपाईँ मासुमा चाहिँ आश्रित हुनुहुन्न क्या अहिलेको अवस्था होइन। जस्तै टिबेटमा भनिन्छ, कुनै बेला टिबेट भनेको ठाउँ त्यहाँ खेतीपाती नै नहुने ठाउँहरू छन्, सबै टिबेट होइन, टिबेटका कुनै कुनै ठाउँहरू चाहिँ खेतीपाती हुने छैन, त्यहाँ अब खाने भनेको त्यही पशु चौपायाहरूकै दुध दही भनौँ न, मासु नै मेजर चाहिँ फुड, फाटफुट रूपमा अलिअलि खेतीपातीबाट आउँछ तर पुग्दैन, आहारै पुग्दैन। भनेपछि अब त्यस्तो ठाउँमा जीविकै चलाउनको लागि त्यहाँ चल्यो रे भन्ने कुरा आउँछ। अब टिबेटै पनि अब ग्लोबलाइज अवस्थामा सबैतिर भनौँ न सबै चिज चाहिँ पुग्ने भइसकेपछि अब ठुल्ठुलो हाम्रो टिबेटन गुरुहरूले अब मासु चाहिँ अब नखान भनेर उहाँहरूले भन्न थाल्नु भएको छ, आफैले पनि नखान थाल्नु भएको छ। बिहारमा चाहिँ पूर्ण रूपमा चाहिँ मासु वर्जित गरिसक्नु थाल्नु भएको छ। जस्तै अब यो सिचुएसन चाहिँ अब सहज हुँदै गएपछि हामी चाहिँ अब शाकाहारतिर, मांसाहारलाई चाहिँ छोडेर शाकाहारतिर जाने हाम्रो चाहिँ प्रयास हुनुपर्छ होइन। अघि भने जस्तै अब जीविका नै नहुने केसहरू त्यस्तो छ भने त्यो अवस्था भनेको त्यो सामान्य अवस्था होइन भन्ने कुरा हो। त्यसैले थेरवाद जुन थेरवादको पाली साहित्यहरूको चाहिँ यो त्रिकोटी परिशुद्ध एउटा त्यो केसलाई लिएर, त्यो इस्युलाई लिएर यो मांसाहारलाई चाहिँ सहज रूपमा बजारमा किनेर ल्याउनेलाई चाहिँ यो शुद्ध मासु नै हो भनेर खाने जुन चाहिँ चलन छ त्यो चाहिँ ठिक होइन भनेर अब अहिले चाहिँ यो संवादहरू धेरै हुन थालेछ। थेरवाद जुन अनुयायीहरूमै पनि यो संवाद सुरु भएको छ होइन। महायानलाई त धेरै सजिलो छ, किन भन्दाखेरि उहाँहरूले दिनदिनै पूजा गर्ने होइन, ग्रन्थमै स्पष्ट रूपमा लेखेको छ, ल हेर्नुहोस् तपाईँको मांस भक्षण परिवर्तन हेर्नुहोस् भनेपछि होइन। यदि सूत्रशास्त्र मान्नेहरूलाई, अब सूत्रशास्त्र वास्ता नगर्ने बौद्धहरूलाई त कुरै छोड्नुहोस् होइन, तर बौद्ध पद्धति यो हो भनेर भन्दाखेरि महायानमा चाहिँ त्यो रिलेटिभली सजिलो छ। थेरवाद परम्परामा पनि अब यो संवादहरू सुरु भएको छ, किनभने एनालाइटिकली हेर्ने हो भने परिशङ्कित भन्ने एकदम ग्रे एरिया छ क्या। तपाईँले शङ्का गर्ने कि नगर्ने भन्ने चाहिँ तपाईँको एनालाइटिकल उसमा हो। इकोलोजिकल तपाईँले चेनमा हेर्नु हो भने त्यो हजुरले भने जस्तै नकाटिकन त आउँदै आउँदैन पसलमा। यदि चाहिँ मरेको चाहिँ मासु हो, यो बाटोमा मरिरहेको चाहिँ गाईको अथवा चाहिँ राँगोको मासु भन्यो भने तपाईँ खान्नै हुन्न, किनभने मरेको हुने बित्तिकै कुनै रोग चाहिँ विशेषले मर्या हुनसक्छ, त्यही रोग चाहिँ मलाई सर्न सक्छ भन्ने। खास त त्रिकोटी परिशुद्धमा के पर्छ भन्दाखेरि आफै रोगले मरेको अथवा कुनै एक्सिडेन्ट भएर चाहिँ मरेको कुनै चौपाया अथवा चाहिँ कुनै चाहिँ जनावर छ भने त्यसको मासु खाँदाखेरि चाहिँ त्रिकोटी परिशुद्धमा पर्छ। तर त्यो चिज चाहिँ बजारमा पाउँछ त? पाउँदैन। तपाईँलाई साँच्चै पायो भनेर ल्यायो भने पनि तपाईँ स्वीकार गर्नुहुन्छ त? स्वीकार गर्नुहुन्न। अर्को कुरा, ल त्यसको आपूर्ति पुग्छ त? पुग्दैन। कुनै पनि हालमा पनि त्यो आपूर्ति पुग्दैन। भनेपछि त्यो नपुगेपछि विकल्प के हो भन्दाखेरि प्राणी हिंसा नगरिकन त बजारमा पाउने जुन मांसाहार त त्यो त भनौँ न सिधै त्यसरी जोडिएको भएर हामीले यसरी चाहिँ कुरो बुझेर गर्दाखेरि कसैलाई धेरै यो प्रेस गरिराख्नुपर्ने, धेरै चाहिँ प्रेसर दिइराख्नुपर्ने चिज होइन होइन। अब नबुझिकन अघि भने जस्तै अब स्वादको लागि अनेक चाहिँ बहानाबाजी गरेर चाहिँ खाने हो भने त अब त्यसमा अब त्यो उहाँको चाहिँ बुझाइको जहिले परिवर्तन हुन्छ त्यो बेला नै छोड्छ भन्ने किसिमको।
भनेपछि भगवान बुद्धबाट देशना भएका ती सूत्र शास्त्रहरूमा उल्लेख गरेका कुराहरू, ती शर्तहरू हेर्दाखेरि सङ्केत चाहिँ मांसाहार नगर्नु भन्नेतिरै हो त?
मांसाहार चाहिँ नगर्नु भन्नेतिर नै हो, हैन। र मांस खान मिल्छ भन्ने केस चाहिँ जुन चाहिँ एकदमै विषम अवस्था, एकदमै विशेष परिस्थितिहरू को कुरामा त्यो प्रसङ्गहरू आएको छ, जुनलाई बहाना बनाउनु अब विवेकशील मान्छेहरूको लागि चाहिँ त्यो चाहिँ होइन। बरु चाहिँ म बुद्ध धर्म मान्दिनँ, यो म यो भर्जनै मान्दिनँ, यो मांस नखाइकन मलाई हुँदै हुँदैन भनेर त्यसरी खाओस्, त्यो उसको उहाँको विचारको कुरा भयो, होइन। तर बौद्ध भएर म बुद्धिज्म अभ्यास मांस खाएर गर्दैछु भनेर धर्मको चाहिँ डिफिनेसनबाट, धर्मको आधार लिएर चाहिँ मांस भक्षणलाई नै बढावा दिनु चाहिँ त्यसमा चाहिँ मेरो अलिकति आपत्ति हो। किनभने अब बुझाइको स्तरमा जनसाधारणमा जसलाई चाहिँ बौद्ध न अबौद्ध भन्ने केही पनि मतलब नभएकाहरूले मांस भक्षण गर्छ भने मैले त्यसलाई सामान्य मानेको छु। किन भन्दाखेरि बुझाइको स्तर नै अब त्यही नै भएपछि, होइन, जे पायो त्यही नै खाने भएपछि त्यसमा हामी धेरै त्यसमा चाहिँ भनौँ न आपत्ति चाहिँ नभएको केस भयो। तर मेरो अहिले यो जुन मेरो पेपरमा मैले उठाएको कुरा चाहिँ बौद्ध परिभाषालाई लिएर बुद्धले नै खाऊ भनेको भनेर यसरी खाँदाखेरि चाहिँ यो आपत्ति हुन्छ। र लङ्कावतार सूत्रमा यस्तो एउटा गजबको कुरा चाहिँ बुद्धको वचन छ, हे भिक्षुहरू, भोलि पर्सि यस्ता मान्छेहरू आउँछन् रे, यस्ता भिक्षुहरू यहाँ चाहिँ जन्मिन्छन् रे कि बुद्धले नै मांस खानुहुन्छ भनेर चाहिँ भनेको छ भनेर चाहिँ सूत्रमा चाहिँ छ भनेर चाहिँ खाने भिक्षुहरू पनि यहाँ चाहिँ जन्मिने छन् है भनेर। तर बुझ्नुहोस्, तर बुझ, तथागतले कहिले पनि मांस भक्षणलाई चाहिँ अनुमति दिएको छैन भनेर चाहिँ यसरी चाहिँ त्यसमा उल्लेख छ कि। हाम्रो जहिले पनि के हुन्छ भन्दाखेरि सोच गर्दाखेरि अलिकति बायस हुन्छ कि हामी विभिन्न अब रस तृष्णामा होस् अथवा कुनै अरू आफ्नो चाहिँ विचारहरूमा होस्, त्यसमा हामी बायस हुन्छौँ, होइन। त्यो बायसनेसलाई छोडेर हामी चाहिँ अलि स्वतन्त्र चिन्तनको हिसाबले इमान्दार भएर चाहिँ त्यसरी सोचौँ। र मांसाहारलाई चाहिँ अब हेल्थकै हिसाबले पनि हेर्ने हो भने अब अहिले मेडिकल साइन्समै पनि मांसाहारबाट चाहिँ धेरै रोगहरूको चाहिँ रोग भइरहेको पनि रोग पनि बढ्ने अनि रोगहरू चाहिँ बाट बच्ने हो भने मांसाहार नगर्दा हुन्छ भन्ने खालको छन्। अब त्यो सर्वसाधारणको लागि चाहिँ हेल्थकै कुरालाई लिएर मांसाहार चाहिँ अब कम गर्नुहोस्, घटाउनुहोस्, छोड्नुहोस्, होइन, त्यो आग्रह भयो। बौद्धहरूले त साँच्चै बुद्ध वचनलाई नै हामीले चाहिँ फलो गर्ने हो भने त मांसाहार चाहिँ प्राणी हिंसासँग जोडिएको छ भन्ने कुरा स्वीकारौँ, होइन, त्यो चाहिँ आग्रह हो क्या, होइन। अब तपाईँ जबरजस्ती चाहिँ
एकदम धेरै धन्यवाद। हामीसँग धेरै जिज्ञासाहरू अझै उत्पन्न भइरहेका छन्, समय निकै कम भयो। हामी फेरि अर्को अङ्कमा यसै विषयमा कुराकानी निरन्तर गरौँ। यहाँले हामीसँग यति धेरै कुराकानी गर्दै हुनुहुन्छ, यसको लागि धेरै धन्यवाद। हामी यहाँसँग फेरि अर्को अङ्कमा पनि कुराकानी गर्न चाहन्छौँ।
हस्, धन्यवाद बोधि टिभीलाई मलाई चाहिँ आफ्नो कुराहरू केही सेयर गर्नको लागि चाहिँ मौका दिनुभयो। हस्, धन्यवाद।
प्रिय दर्शक, आज हामीले बौद्ध अध्येता ज्ञानेन्द्र शाक्यज्यूसँग कुराकानी गर्दा गर्दै समय सकिएको छ। हामी उहाँसँग यसै सन्दर्भमा अर्को अङ्कमा पनि कुराकानी गर्नेछौँ। आजको लागि हामी कार्यक्रम यतिमै टुङ्ग्याउँछौँ। कार्यक्रम हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। बाेधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।